तोडिसक्यो, अब यो कुरा बुझ्नु।
भनेपछि
अहिले राजा चाहिँ के अरे दुई चार शब्द बोलो भनेर चाहिँ अरे दाजुको वंशनाश गर भनेर आरोप लाउने यिनीहरू हतियार त यिनीहरू हुन्। यिनीहरूले हत्या गरेको राजाको परिवार वीरेन्द्रको वंशनाश गर्ने यिनीहरू हुन्। काङ्ग्रेस एमाले हुन्। कागज प्रमाण मसँग छ।
अब दबिन्छ कि अब अगाडि बढ्छ, अब हेर्नु न, हामी त अब विद्रोह गरेर
यिनीहरूले लुटेर मात्रै खानु पर्ने, सधैँ अरूले खानु पर्दैन। राजाको वंशनाश गर्ने यी काङ्ग्रेस र माओवादी हुन्। होइन भने यिनीहरूले कारवाही गर्नुपर्छ भन्दैन। यिनीहरूकै पालामा चाहिँ हत्या भएको होइन, राजा वीरेन्द्रको चाहिँ वंशनाश भएको हो कि होइन?
निषेधाज्ञा तोडफोड गर्ने सम्भावना भइरहेको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
त्यो कुरा यहीँ तोडिन्छ भने तर अर्कोतिरबाट पनि तोडेर आउनु सक्छ।
ए, यहाँको चाहिँ तोडिँदैन। तपाईँ यहाँ चाहिँ प्रहरीलाई गुमराह बनाएर, मिडियालाई गुमराह बनाएर अर्को ठाउँमा चाहिँ तोड्ने।
केही न केही छ,
फिल्मी शैलीमा निषेधाज्ञा तोड्ने भन्न खोज्नु भएको।
होइन, केही न केही छ। अहिले तपाईँले न्युज आएपछि थाहा पाउनुहुन्छ। अब यति हो।
के छ भनिदिनुहोस् न त।
कहाँ भन्ने त अहिले भन्यो भने त कुरा सकिहाल्यो नि, कहाँ भन्न मिल्छ अहिले?
कस्तो सस्पेन्स हो यो, यतिको यो सस्पेन्स।
सस्पेन्स अहिले न्युज आएपछि भन्नु तपाईँहरूले थाहा पाउनुहुन्छ। अब मैले भन्नै मिल्दैन अहिले, भनेर के
होइन, यो सार्वजनिक रूपमा भन्नै नमिल्ने कुरा हो।
तोडिसकेको छ, नेताहरू गिरफ्तार भइसक्नु भएको छ।
अब भर्खर थाहा पाएँ, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन गिरफ्तार हुनुभयो भने
तपाईँहरूले नसोचेको ठाउँमा निषेधाज्ञा तोडिसक्यो। अब यो कुरा बुझ्नु।
भनेपछि अब यहाँको चाहिँ तोडिँदैन।
अब अहिले बुझ्नुहुन्छ। अब यहाँ भनेको यस्तै हो, तपाईँहरू आउनुभएको छ, पुलिस प्रशासन यहाँ छ, अब अरू कुरा भनेको बाँकी
भनेपछि पत्रकार र पुलिस नभएको ठाउँमा चाहिँ तपाईँहरूले निषेधाज्ञा तोड्ने भनेर त्यो मास्टर प्लान बनाएर आउनु भएको थियो।
होइन, अब अहिले न्युज सुन्नुहुन्छ, मैले धेरै बोल्नै पर्दैन।
निषेधाज्ञा तोडेर आउँदै गर्दाखेरि गिरफ्तार भएको हो।
अब के हुन्छ त? अब आगामी दिनमा तपाईँ तपाईँका त नेताहरू देख्नु भने आन्दोलन गर्दै चाहिँ ट्याप ट्याप नेताहरू पक्रिँदै लाँदै गरिरहेको छ। राज संस्था त यही दबियो होइन त आन्दोलन, तपाईँको आन्दोलन
अब दबिन्छ कि अब अगाडि बढ्छ? अब हेर्नु न, हामी त अब विद्रोह तरिकाले अगाडि
15 गते दुईटा नेता छोपिनु भयो, पक्राउ पर्नुभयो मेन पार्टीका विशेष नेता। अब आज तपाईँले भर्खर भनिसक्नुभयो 3वटा छोपिनु भयो।
होइन, अब मेन विद्रोह तरिकाले हामी अगाडि जाँदैछौँ। अब तपाईँहरूले प्रतीक्षा गरि नै राख्नु भएको छ, प्रतीक्षा गर्नुहोस्, हामी अगाडि बढ्नेछौँ। आन्दोलन तुइँदैन, आन्दोलन सकिँदैन, अगाडि बढ्नेछौँ।
अब केन्द्रीय नेताहरू नभएपछि आन्दोलन त स्वतः तोडियो होइन त?
कहाँ त्यस्तो हुन्छ, कहाँ समातेको छ? छोडिहाल्छ नि, अहिले समातेको एकछिनमा छोड्छन्। अब अस्ति हाम्रो एक त अस्ति राप्रपाको आन्दोलन पनि होइन, तपाईँलाई थाहा छ होइन? अस्ति यस्तो राप्रपाको अस्ति आन्दोलन पनि होइन, होइन?
तर नैतिक समर्थन थियो।
अस्ति इच्छा चाहना हुने चाहिँ सबैजना जाने, सहभागी हुने भनेर समर्थन गरेको हो। त्यसमा केही सरकार पक्षको केही मान्छेहरू पठाएर जुन घुसपेट गरेर हाम्रो नेताहरूलाई चाहिँ एउटा षड्यन्त्र तरिकाले उनीहरूले राखेको छ, त्यो केसले गर्दाखेरि उहाँहरू अलिकति लामो समय बस्नुभएको हो होइन। त्यसको पनि छानबिन भइरहेको छ र त्यो हाम्रो नेताहरूलाई पनि चाँडो रिहा गरियोस् भनेर पनि हामी सडकमा छौँ।
अब पूर्व राजालाई हिजो तपाईँका पार्टीका नेताहरूले भेटेको भन्ने समाचार बाहिरिएको छ, अब भेटेको हो कि होइन तपाईँलाई अझ बढी मलाई भन्दा बढी थाहा होला। किन यो आन्दोलनको पूर्व सन्ध्यामा राजालाई भेट्न गइरहने प्रचलन छ यो राप्रपामा?
होइन, राजालाई भेट्न गइराख्ने होइन, देशको स्थिति नै हेर्नु न, देशको स्थितिले के खोजिरहेको छ, देश कसरी अगाडि बढ्छ, सरसल्लाह त हुनु परिहाल्यो होइन, सरसल्लाह भएको मात्र हो, त्यस्तो ठुलो विषयमा केही छैन।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
जसरी यो बानेश्वर आउनु भएको छ, मेन आउनुको रिजन चाहिँ के हो, कारण के हो?
यो आउनुको मेन कारण के भनेदेखि यो गणतन्त्रवादी लोकतन्त्रवादी हामी पनि हौँ। पहिला हामीले पनि गणतन्त्र लोकतन्त्र ल्याएकै हो, सहयोग हामीले पनि गरे हो। बाध्यता भयो हामीलाई क्या, यो राजा ल्याउनलाई हामीलाई बाध्यता भयो। किनभने यो काङ्ग्रेस एमाले माओवादीले लुटेर मात्रै खाए क्या जनतालाई, अब घाँस बाँस कपास सबै लुटे। हेर्नुहोस्, अब बाटोमा बसेर साग बेच्ने, मकै बेच्ने, ठेलागाडा खेल्ने, जुत्ता सिलाएर चाहिँ दुई पैसा बुढेसकालमा बचत गरेर राखेको सहकारीको पैसा सबै काङ्ग्रेस एमाले माओवादीका कार्यकर्तालाई अब चाहिँ सहकारी खोल्न लाएर यिनीहरूले चुनावमा बर्बलुट गरे। हेर्नुहोस्, अनि बाध्यता निम्न स्तरका मान्छेहरू बाध्यता भएका यो अब राजा ल्याउने, नागरिक बचाऊ, हिन्दू धर्म राज संस्था ल्याउनलाई बाध्यता भयो। अब त्यसले गर्दाखेरि अब यिनीहरूको सिद्धान्त भने लुटेर खाने मात्रै हो क्या, लुटेर खाने मात्रै भयो। अब देश अब जनताको लागि यिनीहरूले चाहिँ के अरे चाहिँ अब चाहिँ लुट्ने खाने भन्दा अरू उपाय यिनीहरूको चाहिँ केही पनि भएन। अब अहिले त तपाईँको 46 सालदेखि अब आजसम्म होइन 35 वर्ष केपी ओली शेरबहादुर देउपा अब चाहिँ के अरे चाहिँ अब सँग हामीहरू यो भाडाको बसमा सँगै हिँड्थ्यौँ। 46 साल 46 45 44 सालमा के अरे तपाईँको यो साझा बस टली बसमा हिँड्थ्यौँ। अहिले यिनीहरू खरबपति, यिनीहरूको विदेशमा यहाँ सम्पत्ति नेपालमा नहटाएर विदेशमा सम्म लुकाएर राख्ने सम्पत्ति यिनीहरूले कहाँ ल्याए? यिनीहरूले अति ज्यादती गरे, यिनीहरूको नि सबै बलात्कार गर्ने, लुट्ने, सबै खाने यिनीहरूलाई नै हो। राजा नभई त भएन। राजालाई फालेको कारण नै यिनीहरूले यही हो कि अब लुटेर खान नपाएपछि यिनीहरूले लुटेर खानुको लागि
जस्तो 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 राजा फाल्यो भन्ने कुरा भयो। हिजो राजा फाल्नु पनि त जस्तो हामीहरूको जेनेरेसनले त्यो देख्न पाएनौँ होला, तर तपाईँहरूको उमेर समूहको जेनेरेसनको हुलले नै राजा फालेको हो नि, होइन र?
राजा चाहिँ के अरे फालेको जनताले फालेको होइन राजा। यी चाड चाहिँ के अरे नेताहरू 5-7 जना चाहिँ काङ्ग्रेसका र माओवादीका र एमालेका दुई चारजना झुन्दा यी डाकाहरूले चाहिँ लुटेर खान नपाएर चाहिँ राजालाई हटाएका हुन्, जनताले फालेको होइन राजा।
अनि त्यत्रो हुल त्यतिखेर जुन 62-63को आन्दोलनमा त्यो सडकमा देखेको त्यत्रो हुल के कार्यकर्ता मात्र हुन् त?
ती कार्यकर्ता उनीहरूका कार्यकर्ता र उनीहरूले किनेर ल्याएका मान्छे हुन्। उनीहरूलाई आश्वासन दिए नि जनतालाई, हामी तपाईँहरूलाई चाहिँ भोलि राजा बनाउँछौँ, तपाईँहरूलाई चाहिँ के अरे चाहिँ घाँस बाँस कपास शिक्षा रोजगार होइन अब इत्यादि तपाईँहरूलाई हामी चाहिँ के अरे दिलाउँछौँ। कटिबद्ध राजालाई फालेपछि तपाईँहरूले चाहिँ के अरे चाहिँ सबै थोकको सुविधा पाउनुहुन्छ तपाईँहरूले भनेर चाहिँ यिनीहरूले झुक्क्याए। यिनीहरूले झुक्क्याएर चाहिँ के अरे जनतालाई चाहिँ के अरे चाहिँ अब सडकमा उतारे, जनता अल्मलिए होला त नि भनेर चाहिँ जनताले अल्मलिएपछि जनता आए। जनताले चाहिँ के अरे अल्मल्याएर उनीहरूले चाहिँ के अरे झुक्क्याएर चाहिँ धोका गरेका हुन्। खास जनताले चाहिँ राज संस्थालाई चाहिँ फालेका होइनन्,
भनेपछि जनतालाई झुक्काइयो त्यतिखेर।
जनतालाई झुक्क्याएका हुन्। अहिलेसम्म झुक्क्याइरहेछन् नि यिनीहरूले। हेर्नुहोस् त, अहिले चाहिँ के अरे खाना नपाएर जनता छटपटिरहेछन्, कहाँ जाउँ कसो गरौँ के गरौँ भइरहेछन्। हेर्नुहोस्, यिनीहरूलाई चाहिँ रात रातको चाहिँ के अरे एउटा गभर्नर नियुक्ति गर्नलाई अहिले अरबौँको डिल भइरहेछ। हेर्नु न, यिनीहरूको कतिसम्म चाहिँ के अरे अनालायक कुलमान घिसिङलाई चाहिँ के अरे चाहिँ 4 महिना चाहिँ अवधि बाँकी हुँदाखेरि चाहिँ घिसियाएर केपी ओलीले आफ्नो सालालाई नियुक्ति गरेको छ। हेर्नुहोस् कहाँसम्म अत्याचार छ। हेर्नुहोस्,
जस्तो सुन, राजतन्त्रको बेलामा पनि त होइन दरबार नजिक हुने जो व्यक्तिहरू उनीहरूलाई नै त एउटा उच्च तह दिन्थ्यो होइन र?
उनीहरूलाई पनि एउटा चाहिँ राज संस्था राजा राज संस्था चाहिँ गलत होइन, राज संस्थालाई चाहिँ के अरे सल्लाह दिने मान्छेले गलत सल्लाह दिए होइन, गलत सल्लाह दिएका कारणबाट चाहिँ के अरे चाहिँ राजाले पनि अलिकति अब आफ्नो कदमलाई अलिकति सक्रिय पार्यो होइन।
जस्तो अहिलेको परिवेश हेर्ने हो भने पनि जुन दलको मुख्य शीर्ष नेताहरूको पनि त आसेपासे मात्र गलत भएको हुनसक्छ नि होइन र?
होइन, आसेपासे चाहिँ के अरे चाहिँ अब गलत भयो भने त जनताको मास हेर्नु पऱ्यो नि त, जनताको माझमा जानु पऱ्यो। यो मास के भयो, के तपाईँहरूलाई चित्त बुझेन भनेर चाहिँ के अरे चाहिँ सडकमा आउनु पऱ्यो नि त। चाहिँ के अरे चाहिँ अब यी नेता प्रधानमन्त्री भने आउनु पऱ्यो नि। पार्टीका चाहिँ यिनीहरू त अब चाहिँ के भने अब यो पुलिस र चाहिँ के अरे चाहिँ नेता न्यायालय मिलेपछि त यहाँ त जे पनि हुने भयो नि त। हेर्नुहोस्, न्यायालय पुलिस जनता ए अरे चाहिँ नेता मिलेपछि नेताले आदेश दिने, हेर्नुहोस्, अनि त्यहाँबाट चाहिँ पुलिसले पक्रिने अनि मुद्दा चलाउने, न्यायाधीश आफ्नै चाहिँ के अरे चाहिँ अदालतमा आफ्नै न्यायाधीश छन्, न्यायाधीशले चाहिँ पेन्डलमा चाहिँ के अरे चाहिँ अब मुद्दा गरिदिने, त्यो मान्छे मृत्यु हुन्जेलसम्म त्यो मुद्दा फसेला हुँदैन। यिनीहरूको सबै सेटिङमा चलिएको छ। हेर्नुहोस्, सेटिङमा चलिएको छ। सेटिङमा चलेपछि अब चाहिँ पुलिस र चाहिँ के अरे न्यायालय र नेता मिलेपछि त्यहाँ जे पनि जति लुटे पनि हो, जति मान्छे मारे पनि हो, जस्तै कानुन लाए पनि भएन होइन। भनेपछि अनि यिनीहरू त जे पनि गर्ने भयो त, जनताको लागि यिनीहरूले राजनीति गरेका छन्, जनताको लागि राजनीति गरे होइन नि त। यिनीहरू आफ्नो मिल्ने खाने। हेर्नुहोस्, यिनीहरूको कहाँबाट ल्याएपछि यिनीहरूको उद्योग धन्दा कल कारखाना बिजनेस व्यापार के छ? यिनीहरूको खरबौँको सम्पत्ति नेपालमा नहटाएर किन विदेशमा लुकाएर राख्नु परेको छ? यहाँ भोग भोग्दैछन् जनता, भोग नाङ्गा नाङ्गै छन्। औषधि उपचार यिनीहरूलाई टाउको दुख पर्ने चाहिँ के अरे चाहिँ सिङ्गापुर जानुपर्ने, जनता चाहिँ यहाँ चाहिँ के अरे चाहिँ राष्ट्रको सम्पत्ति दोहन पार्नुपर्ने। यिनीहरूको मात्रै हो राज्य यो, यिनीहरूको मै हो यो देश। यो देश त पृथ्वीनारायण शाहको आर्जेको देश हो यो। यिनीहरूको बाउको बिर्ता हो यो चाहिँ नेपाल। निर्दोष मान्छेलाई चाहिँ के अरे संसदमा लगेर चाहिँ के अरे चाहिँ लगेर फसाएको छ। दुनियाँ किसिमको मुद्दा लगाएको छ। यो सङ्घीयता यही हो, लोकतन्त्र यही हो, बोल्न पाउने अधिकार छ। मान्छे हस्पिटल गएको मान्छेलाई चाहिँ गिरफ्तार ढाका टोपीलाई राजावादी भएर पक्रेर पुलिसले कोच्याएको छ। यही हो देश, यही हो लोकतन्त्र। यिनले जे पनि गरे भने चाहिँ यो राज्यमा चाहिँ यो नियम छैन, कानुन छैन, संविधान छैन। यो पार्टीका झोलेहरूले मात्रै खानु पर्ने यो देश, जनताले खानु पर्दैन नि। यही निम्न हामीलाई बाध्यता बनाएको छ यो सडकमा ल्याउन चाहिँ, हामीलाई बाध्यता बनाएको छ यो सरकारले, काङ्ग्रेस एमाले माओवादीले। हेर्नुहोस्, म एउटा सहकारी पीडित मान्छे हो। यिनीहरूले चाहिँ के अरे सबै सहकारी लुटेर खानुपर्ने, यिनीहरूले रवि लामिछानेलाई यो के अरे जीवी राई लुकाउने यिनी काङ्ग्रेस एमाले माओवादी हुन्। यिनीहरूले लुकाएर यिनीहरूको संरक्षण छन्। यिनीहरूले पासपोर्ट रोक्का भएको चाहिँ के अरे चाहिँ नारायण काजीको गृहमन्त्री हुँदाखेरि फुका गरेको कागज प्रमाण मसँग छ। सबै यिनीहरूले लुटेका होइन नि, यी लुटा होइनन्, यी जेलमा अपराधी होइनन्, यिनले जे गरे पनि हुन्छ यो देशमा।
जस्तो तपाईँको नजरमा राज संस्था फर्क्यो भने अब यो देश कस्तो बन्ला त?
यो राज संस्था यो देशमा अब हिन्दू राष्ट्र र राज संस्था फर्किन अति जरुरी छ। किनभने कानुन त सबैले चाहिँ बराबर यिनीहरूले लुटेर खान नपाएर राजालाई हटाएको हो नि त। अहिले लुटेर खाइरहेछ नि यिनीहरूले त। अहिले राजा थियो भने यिनीहरूले लुट्न पाउँथे, यिनीहरूलाई पनि त्यो चाहिँ के अङ्कुश लाउँथ्यो, यसो गरेर हुँदैन, यिनीहरूलाई पनि एउटा सतर्क हुँदा डराउँथे नि त।
होइन, तपाईँको जस्तो ज्ञानेन्द्र शाह पहिला राजगद्दीमा हुँदा पनि ए दाईको हत्यारा यो नेपाल बेच्यो, स्विस ब्याङ्कमा पैसा छ भन्दै तपाईँ हामी यस्तै जनता बाटोमा सडकमा निस्केर राज संस्था हटाएको होइन त?
राज संस्था चाहिँ त्यही त मैले भने त, राज संस्था जनताले हटाएको चाहिँ यी चाहिँ तिनवटा दलका नेताले हटाएको। यी राजाको परिवार वीरेन्द्रको सन्तानको हत्या हुँदाखेरि यिनै काङ्ग्रेस र चाहिँ के अरे चाहिँ एमालेको सरकार थिएन, यिनै काङ्ग्रेस र एमाले हुन् हत्यारा। राजाको वंशनाश गर्ने यी काङ्ग्रेस र माओवादी हुन्। होइन भने यिनीहरूले कारवाही गर्नुपर्छ भन्दैन। यिनीहरूकै पालामा चाहिँ हत्या भएको होइन, राजा वीरेन्द्रको चाहिँ वंशनाश भएको हो कि होइन? यिनीहरूकै पालामा यिनीहरूकै सरकार थियो त्यहाँ, यिनीहरूले हत्या गरेको। अहिले ज्ञानेन्द्र शाहलाई दोष लागेको छैन। त्यतिखेर हत्या आजसम्म कति 15-20 वर्ष भयो के हेरेर बसे त? अहिले राजा चाहिँ के अरे दुई चार शब्द बोलो भनेर चाहिँ अरे दाजुको वंशनाश गर भनेर आरोप लाउने, यिनीहरू हत्यारा त यिनीहरू हुन्। यिनीहरूले हत्या गरेको राजाको परिवार वीरेन्द्रको वंशनाश गर्ने यिनीहरू हुन्, काङ्ग्रेस एमाले हुन्।
जस्तो अब आजको आन्दोलनले चाहिँ के प्रतिफल दिन्छ जस्तो लागिरहेको छ?
प्रतिफल चाहिँ के अरे चाहिँ अब चाहिँ आन्दोलनले प्रतिफल दिनुपर्छ। सधैँ लुटेर खान पाइँदैन, यो देश सबै जनताको हो। यिनीहरूले लुटेर मात्रै खानु पर्ने सधैँ।
अरूले खानु पर्दैन, अरूले बाँच्नु पर्दैन। घाँसको बका घाँस बाँस कपास चाहिँदैन अरूलाई, झुट्टा नारा दिएर हिँड्ने। यिनीहरूलाई टाउको दुःख पनि सिङ्गापुर चाहिँ अमेरिका जापान यिनीहरू चाहिँ के अरे राष्ट्रको धिकुती दोहन पारेर चाहिँ हिँड्ने। यहाँबाट 2 किलोमिटर चाहिँ के अरे जानु पऱ्यो भने हेलिकप्टर प्लेन चढेर जाने
जस्तो तपाईँ हामीहरू यतिखेर राज संस्था फर्काउनुपर्छ भन्दै सडकमा आउँदा यो नेपालकै विकट ठाउँहरू जस्तो कर्णाली मुगुहरू हेरौँ होइन, त्यहाँको जनतालाई अति आवश्यक खानको लागि उनीहरूलाई एक गाँस भातको पनि अभाव छ क्या। यो
अभाव छ। त्यही त तपाईँहरूले पनि देखिरहनु भएको छ, सुनिरहनु भएको छ नि, अभाव छ। मान्छेलाई एउटा सिटामल पाएको छैन खानालाई। यिनीहरू नारा मात्रै लाउने, विदेश जाने घुम्ने, विदेशमा गएपछि त हेर्नु पऱ्यो नि अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी विकास हुँदो रहेछ, कसरी विकास गरे, अब त्यही सिको ल्याएर यहाँ गर्नुपर्छ भन्दैन। विदेश जाने, मजाले मजमस्ती गर्ने, रन्डी बाजी गर्ने, उहाँ रिल्याक्स गर्ने, आइमाईको आइमाईहरू लाने, त्यो तरिका यिनीहरूको।
तपाईँलाई मेरो अन्तिम प्रश्न होइन, पछिल्लो समय जुन राजावादी अथवा राजसंस्थावादीले गरेको जुन आन्दोलन तिन गुनेको होइन, यो घटनालाई चाहिँ समग्रमा कसरी लिइरहनु भएको छ?
यो तीन गुनेको घटना सरकारले घटाएको घटना हो, टोटल सरकारले घटाएको घटना हो। कुरो मात्रै म पनि त्यस दिन 15 गतेको चाहिँ के अरे चाहिँ घटना चाहिँ के अरे 15 गतेको तीन गुनेको उसमा म पनि प्रत्यक्ष म आएको छु, म पनि मञ्चमा बसिरहेको छु। हेर्नु, सबै सरकारले चाहिँ गोली बारुद अश्रु ग्यास खसाएर त्यो आन्दोलनलाई बिथोल्न ल्याएर चाहिँ यो उदाङ मचाउने सरकारले गरेको यो।
तपाईँको नजरमा दुर्गा प्रसाई कस्तो व्यक्ति?
दुर्गा प्रसाद चाहिँ यो देशको चाहिँ राम्रो मान्छे हो, जनताको लागि गरिब दुखीको लागि उद्धारवादी मान्छे हो।
दुर्गा प्रसादले पनि त माओवादीको टेस्ट गरे, काङ्ग्रेस गरे, एमाले गरे, केही नलाएर।
केही नलागेर चाहिँ राजै ठिक हो भनेर उसले चाहिँ राजालाई चाहिँ आह्वान गरेर राजै ठिक, काङ्ग्रेस एमाले माओवादी सबै पार्टी उसले चाहिँ के अरे चाहिँ विचार गरेर बरु यिनीहरूभन्दा राजा ठिक भनेर चाहिँ उसले राजाप्रतिको चाहिँ आस्था राखेर ऊ चाहिँ नागरिक बचाउ अभियानमा उभिएको मान्छे हो।
हस्, हुन्छ, हजुरलाई समय र संवादको लागि धन्यवाद।
ल, मिडियामा दुई चार शब्द बोल्नु थियो, धन्यवाद।